उहाँको गेटअप पनि अलिक फरक देखिएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यहाँको परिचय दिन्न।
मेरो नाम चाहिँ सुशीला उप्रेती तिवारी।
हजुर।
मेरो जन्म 8 युवा गोलेगाउँ।
आठाई गोलेगाउँ। अहिले घर चाहिँ
केपी शर्मा ओलीलाई मेरो सँगै हो नि, फेरि सँगै।
सँगै? हजुर।
केपी शर्मा ओली जन्मेको र मेरो सँगै हो।
हजुर।
तर म केपी बाला भन्दा पनि बालन शाहलाई भेट्न आएको क्या।
बालन शाहलाई भेट्न आउनुभएको?
हजुर हजुर हजुर।
बालन शाह आउँदै हुनुहुन्छ भन्ने थाहा भएर तपाईँ आउनुभएको?
मलाई हिजै आएको, म हिजो बेलुका यहाँ आएको नि, हिजो बेलुका बालन शाहलाई भेट्न नै हो फेरि।
हिजै बेलुका आउनुभएको। अब जस्तो नि तपाईँको उमेर त अलिकति पाको पनि भइसकेको छ हाम्रो भन्दा, धेरैवटा सरकारहरू पनि नेपालमा तपाईँले देख्नु भएको छ र पछिल्लो समय चाहिँ लामो समयसम्म एउटै चुनावी क्षेत्रबाट केपी शर्मा ओलीले जिती पनि रहनु भएको छ।
हजुर हो।
अहिले बालन शाह आउनु भएको छ।
हजुर हजुर हजुर।
तपाईँले यसरी बालन शाहलाई भेट्ने, उहाँप्रति आशा पलाउनुको कारण चाहिँ के हो तपाईँको?
उहाँ युवा हो नि त, युवा हो।
युवा। हजुर।
म यति 55 वर्षकोले यत्रो बाइक कुदाएर संसार हिँड्यो भने युवाले के गर्दैन होला?
हजुर।
यो प्रश्न तपाईँलाई छ। र बालन शाहले यदि चाह्यो भने बालन जस्तै अरू पनि रवि हर्क साम्पाङलाई पनि हामीले मेरो फेरि उसको होइन नि, फेरि युवा हो नि त ऊ पनि।
हो।
सबैजना युवा मिलेर देश बनाउन्, पार्टी भन्दा पनि व्यक्ति राम्रो चाहियो।
हजुर। हजुर। हजुर।
र अबको यो संसारमा नेपालमा हुनु न अब युवाको चान्स भन्ने लाग्छ मलाई, जहाँसम्म अहिलेसम्म हेरेर क्रेजमा।
हजुर। त्यो बुझ्नु भएको छ।
हजुर
आज बालन शाहलाई भेट्न तपाईँ आउनुभएको, बालन शाहलाई भेटेर चाहिँ के कुराहरू राख्न चाहनुहुन्छ?
एकदमै। तपाईँले धनी होइन, धनी गरिब जनतालाई उठाएर माथि लानुहोस्, त्यति हो मेरो भनाइ।
हजुर।
धनीलाई होइन, गरिबलाई।
हजुर,
गरिब जनताको माग, गरिब जनताका भावना, गरिब जनताको चाहिँ मर्म बुझेर यो देशलाई परिवर्तन गर्नुहोस्, हाँक्नुहोस्, तपाईँको भविष्य छ भनेर भन्न चाहन्छु।
त्यो भन्न चाहनुहुन्छ।
हजुर
बालन शाह आउँदै पनि हुनुहुन्छ यो ठाउँमा।
हो, एकदमै थाहा पाएको, मलाई जानकारी भइसकेको छ।
अहिले बालन शाह उम्मेदवारी मनोनयनको लागि जाँदै हुनुहुन्छ निर्वाचन अधिकृतको कार्यालयमा।
हजुर हजुर, सँगसँगै जान्छु म, बालनसँग जान्छु।
तपाईँ पनि सँगसँगै जानुहुन्छ? सँगसँगै जानुहुन्छ। तपाईँको मत दिने क्षेत्र चाहिँ कुन हो?
मेरो मत दिने बुद्ध शान्ति गाउँपालिका हो।
हजुर। कति नम्बर क्षेत्र पर्यो?
क्षेत्र नम्बर मेरो 1 पर्छ।
क्षेत्र नम्बर 1।
1 र 2 मा मेरो यतो दोधारमा छु हामीहरू, 1 र 2 मा सिमाना।
हजुर। हजुर, सिमानामा हुनुहुन्छ, तर तपाईँ क्षेत्र नम्बर 1 मा दिनुहुन्छ है।
हजुर हजुर
भनेपछि तपाईँले भन्न मिल्छ भने यो आउँदै गरेको चुनावमा चाहिँ स्पष्ट रूपमा कसलाई मत हाल्न चाहनुहुन्छ?
हजुर। मैले भित्रदेखि गडिएर भन्नुपर्छ, फेरि हेर्नुहोस्, कारवाही गर्छ काङ्ग्रेसले एमाले भनेर नहुनु होला।
हजुर। हजुर।
कारवाही कसैले कसैलाई गर्दैन।
त्यही त मैले भन्न मिल्छ भने।
मेरो मनभित्रको सुन्नु, मेरो मनभित्रको कसलाई लाग्छ त्यो भोट जान दिने बेला कसले के गरिरहेको छ त्यो हेरेर झ्याप्पा हान्ने हो।
हजुर। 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 त्यसो गर्ने है।
हजुर।
हुन्छ, हस्।